बाढी पहिरोमा परेर मृत्यु हुनेको संख्या 228 पुग्यो। अहिले देशभरको अवस्था के कस्तो छ यसबारेमा पुरै जानकारी। रवि लामिछानेले बाढी पहिरो र जनधनको क्षतिबारेमा सामूहिक छलफल गर्ने सरकारमाथि लगाए गम्भीर आरोप। विपद प्राधिकरणले भन्यो भारी वर्षाको सम्भावना छ, यात्रामा सावधानी अपनाउनु, सकभर लामो यात्राको दूरीमा ननिस्किनु। दुई प्रदेशमा आज वर्षाको सम्भावना, सतर्कता अपनाउन प्राधिकरणको आग्रह। आफूले गरेका कामको हिसाब किताब देखाउन मतदाता कहाँ जाँदै रवि लामिछाने। लेबनानका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारको अनुरोध। सार्वजनिक गर्यो सम्पर्क नम्बर। लम्बियो मनसुन, दशैंको टीका अघिसम्म पनि पूर्ण रूपमा बाहिरिने सम्भावना कम। मौसम सम्बन्धी पुरै जानकारी। झ्याप्ले खोलाको पहिरोमा थप सवारी साधन पुरिएको हुन सक्ने आशंकामा पुनः खोजी गरिँदै। नेपाल त्रिकोणात्मक T20I सिरिजमा घरेलु टोली क्यानाडासँग पराजित। सबै निकायलाई हाई अलर्टमा रहन गृहमन्त्री रमेश लेखकको निर्देशन। सामाजिक सञ्जालमा गृहमन्त्रीको कडा विरोध। सहकारीको रकम दुरुपयोग गर्ने मिडियालाई कस्तो कारबाही हुन्छ, कुन कुन मिडियाले कति पैसा खाएका छन् अथवा कति पैसा आफ्नो मिडियामा लगाएका छन्, यसबारेमा पनि पुरै जानकारी। आज कुन कुन नदी र कुन कुन खोलामा बाढीको जोखिम छ, बाढी सम्बन्धी महत्त्वपूर्ण जानकारी। इजरायलमा इरानको मिसाइल वर्षा, त्यहाँको अवस्था अहिले के कस्तो रहेको छ, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। क्रान्तिकारीको लफडाबारेमा खुमलटारमा छलफल, महासचिव भन्छन् उमेर हदबारेमा पार्टीले निर्णय लिँदैन। सुन तोलामा 800 रुपैयाँले बढ्यो, आज तोलाको कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। देशको अवस्था नाजुक, जनप्रतिनिधि नै विदेश पलायन। 6 दशक अघिको नेपाल के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। बाढी पहिरोले 6 अर्बको अन्नबालीमा नोक्सानी भयो भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको भनाई। काभ्रेको रुसी खोलाबाट यात्रुलाई बोकेर उद्धार गर्दै सशस्त्र प्रहरी। डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुग्यो। अहिलेसम्म डेङ्गु कुन कुन जिल्लामा फैलिएको छ यसबारेमा पनि पुरै जानकारी। उमेर हद विवादका कारण लम्बियो अखिल क्रान्तिकारीको सम्मेलन, सहमतिको प्रयास जारी। रोसीको बाढीले बगर बन्यो भूमेडाँडाको सुन्दर बस्ती। स्याङ्जामा घनले हानेर एकजनाको हत्या। उपभोक्ताको गुनासोपछि तरकारी बजारमा अनुगमन बढाइँदै। इजरायलमाथि झण्डै 200 मिसाइल आक्रमण। मकवानपुरबाट 2 गर्भवतीको हेलिकप्टरबाट उद्धार। आँगनका मिठाई उत्पादन गर्ने कम्पनीलाई विभागले तिरायो 2 लाख रुपैयाँ जरिवाना। नेपालको आर्थिक वृद्धि दर सुधार हुने विश्व बैंकको प्रक्षेपण। आजको विदेशी मुद्राको विनिमय दर कस्तो छ यसबारेमा पनि पुरै जानकारी। अख्तियारका आयुक्तले 7 दिनको तलब बाढी पहिरो पीडितलाई दिने। काठमाडौँका 2 ठाउँबाट जुवा खेलिरहेका 29 जना पक्राउ। हुम्लामा माटोको ढिस्कोले पुरिएर 2 जनाको मृत्यु। राहत रकम किसानको खातामा पठाउन सांसद महतको आग्रह। समोसामा किरा भेटिएपछि 20,000 जरिवाना। यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बाढी पहिरोको प्रसङ्गबाट। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 228 पुगेको छ। 25 जना अझै बेपत्ता रहेका छन्। अन्य 158 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार गरिएको छ भने खोज उद्धार र सहायता परिचालन गरिएको छ। प्रभावितलाई खाद्यान्न लगायत राहत सामग्री प्रदान गरिनुका साथै घाइतेको निशुल्क उपचार भइरहेको छ। सरकारले उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग सञ्चालनको प्रयास भइरहेको प्रवक्ता तिवारीले बताए। अहिले बाढी पहिरोले देश आक्रान्त छ। देश ठूलो संकटमा फसेको छ। सयौं व्यक्तिहरूको मृत्यु भइसकेको छ। केही व्यक्तिहरू अझै पनि बेपत्ता रहेका छन्। यसबारेमा सरकारले अहिले खोजबिन जारी राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाढी पहिरो र जनधनको क्षतिबारेमा छलफल गर्न सार्वजनिक भेटघाट गर्ने भएका छन्। आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सार्वजनिक भेटघाटको कार्यक्रम राखिएको उनले जानकारी दिए। सभापति लामिछानेको सचिवालयले सामाजिक सञ्जाल मार्फत भनेको छ, देशको अधिकांश भागमा बाढी पहिरो र जनधनको क्षति आदि समेत विविध विषयवस्तुबारेमा पार्टी सभापतिज्यूले सामूहिक छलफलका लागि आज केन्द्रीय कार्यालय वनस्थलीमा सार्वजनिक रूपमा भेटघाट कार्यक्रम राख्नुभएको हुनाले सम्पूर्ण साथीभाइहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको कुरा सञ्चार माध्यमलाई जानकारीका लागि अनुरोध गरिएको छ र उक्त बैठक अहिले बसिसकेको छ। उक्त बैठकमा रवि लामिछानेले सरकारको आलोचना समेत गरेका छन्। बाढी पहिरो अथवा विपदको समयमा टिनमाथि 4-4 घण्टा उभिँदा समेत सरकारले ती व्यक्तिहरूलाई उद्धार गर्न सकेन। सरकारले काममा ध्यानै दिएन। खाँदा माला थाप्न अथवा सम्मान पाउने ठाउँतिर मात्र लाग्यो। प्रधानमन्त्री पनि अमेरिका भ्रमण छुट्याएर नेपाल आउनु भएन। सबै सखाप भइसकेपछि नेपाल आउनुभयो। नेपाल आएर विभिन्न बहानाहरू बनाउनु भयो। अब ती बहाना बनाउन मिल्दैन। अब सरकारले यसबारेमा माफी माग्नुपर्छ। सरकारले गर्न सक्ने सबै काम गर्नुपर्छ। पीडित व्यक्तिहरूलाई राहत उपलब्ध गराउनुपर्छ। सरकारले यदि यस्तो गरेन भने हामीले फेरि विरोध गर्नेछौँ भन्दै राजसभाका सभापति रवि लामिछानेले बताए। गृहमन्त्री पनि के हेरेर बसेको, प्रधानमन्त्री पनि के हेरेर बसेको, अन्य मन्त्रीहरू पनि अहिले सरकारमा भएको बेलामा के हेरेर बसेका? यस्तो विपदका बेलामा जनताको साथमा उभिनु पर्दैन, जनताको सुरक्षा गर्नु पर्दैन, जनताको ज्यान र धन जोगाउनु पर्दैन। यसबारेमा सरकार चुकेको छ। सरकारको आलोचना हुनु स्वाभाविक हो। सरकारले राम्रो काम गर्न सकेको छैन। यस्ता विपदका बेलामा पनि सरकार के हेरेर बसेको? सरकारले सम्पूर्ण पीडितहरूलाई जनधनको क्षति सबै दिनुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि बागमती कोशी सहितका केही ठाउँमा भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 18 गतेसम्म भारी वर्षाको सम्भावना कायम रहेकाले प्राधिकरणले सूचना निकालेर सतर्कता अपनाउन आग्रह गरेको छ। असोज 10 गतेदेखिको अति भारी वर्षाले धेरै स्थानको जमिन गलेको हुँदा सानो वर्षा थपिँदा समेत ठूलो पहिरो जान सक्ने र कुनै पनि खोलामा एक्कासी बाढी आउने जोखिम यथावत छ भन्दै प्राधिकरणले सूचनामा भनेको छ। प्राधिकरणले यात्राका क्रममा पनि सावधानी अपनाउन आग्रह गरेको छ। ठूलो पानी पर्दा सुरक्षित स्थानमा सवारी रोकेर तथा जोखिम हेर्दै यात्रा गर्न सूचना मार्फत आग्रह गरिएको छ। सकभर तपाईँ लामो यात्रामा अहिले ननिस्कनुहोला। तपाईँ बाहिर जाँदा तपाईँको ज्यानलाई जोखिम हुन्छ, तपाईँलाई असर पर्न सक्छ। त्यसकारण सकभर केही दिनसम्म बाहिर ननिस्कनुहोला अथवा लामो दूरीको यात्रामा नजानुहोला भन्दै प्राधिकरणले बताएको छ। दर्शक महानुभावहरू, यदि तपाईँहरू पनि लामो दूरीको यात्रामा जाँदै हुनुहुन्छ भने त्यसलाई केही दिनपछि सार्नुहोला, किनभने अबका केही दिन भने भारी वर्षाको सम्भावना रहेको छ। त्यसकारण तपाईँले यसबारेमा सतर्कता अवश्य पनि अपनाउनुहोला। प्राधिकरणले जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिका जिम्मेवारी पदाधिकारी, यातायात व्यवसायी, ट्राफिक प्रहरी, यात्रु र नदी किनाराका बासिन्दालाई पनि सावधानी अपनाउन आग्रह गरेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूका साथै कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने र सामान्य घटबढ हुने पूर्वानुमान गरिएको छ। त्यसैले नदी तटीय क्षेत्रमा सामान्य सतर्कता अपनाउन तथा आज र भोलि कन्काई नदीको जल सतह सतर्कता तह तलै रहने तर उल्लेख्य बढ्ने पूर्वानुमान रहेको नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाउन महाशाखाले पनि अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार नै ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी र आसपासका जिल्ला भएर बग्ने केही ससाना नदीको भाव उल्लेख्य बढ्ने र केहीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको पूर्वानुमान गरिएकाले उच्च सतर्कता अपनाउनु पर्नेछ भन्दै बताइएको छ। भोजपुर, खोटाङ, सोलुखुम्बु, उदयपुर, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, कास्की, लमजुङ र आसपासका जिल्ला भएर बग्ने केही ससाना नदीको भाव बढ्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाउनु पर्नेछ। सरकारले लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको छ। इजरायलसँगको युद्ध चर्किएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर लेबनानमा अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको हो। मन्त्रालयका अनुसार हालसम्म लेबनानमा सबै नेपाली सुरक्षित छन्, तर विकसित पछिल्ला घटनाक्रमबाट अधिकतम सतर्कता र सचेतना अपनाउनु पर्ने भएको छ। त्यसैले कुनै अप्ठ्यारो परेमा सम्पर्क गर्न भन्दै मन्त्रालयले नेपाली राजदूतावास, अवैतनिक नेपाली वाणिज्य दूतावास, बेरुत र परराष्ट्र मन्त्रालयका कर्मचारीहरूको नाम, सम्पर्क नम्बर र इमेल ठेगाना पनि सार्वजनिक गरेको छ। कायरोमा दीपक घिमिरेलाई 20107772348 नम्बरमा वाट्सएप मार्फत सम्पर्क गर्न सकिनेछ भने यसैगरी बेरुतमा मोहम्मद गोजायललाई 9613301181, 9617168821 र 9618188371 नम्बरमा सम्पर्क गर्न सकिनेछ। यसैगरी काठमाडौँ परराष्ट्र मन्त्रालयका शाखा अधिकृत श्रीकृष्ण सिलवाललाई 9849179520 नम्बरमा सम्पर्क गर्न सकिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवनको मतदातासँग तेस्रो सार्वजनिक सुनवाई गर्ने भएका छन्। शुक्रबार चितवनको इच्छाकामना स्थित थकाली समाज भवनमा सार्वजनिक सुनवाई गर्न लागेका हुन्। आफूले गरेका हरेक कामको हिसाब किताब आफ्ना मतदातालाई बुझाउने परम्पराको निरन्तरता स्वरूप चितवन जान लागेको उनले बताएका छन्। उनले भनेका छन्, सबै मतदातालाई आफ्नो प्रश्नसहित यस कार्यक्रममा उपस्थित हुन अनुरोध गर्दछु। साथै जनसरकारको विषयमा गरिएको र राज्य समाजका सबै सरकारलाई सहभागी हुने भएकाले यो कार्यक्रममा पार्टीको झण्डा, ब्यानर, लोगो वा पोसाक नलगाइदिन हुन अनुरोध छ। लामिछाने चितवन 2बाट निर्वाचित सांसद हुन्।
नेपालमा यस वर्षको मनसुन लम्बिएको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो, तर मनसुन बाहिरिएको छैन। मौसमविद प्रतिभा मानन्दरले अहिलेसम्मको अवस्था हेर्दा अक्टोबरको दोस्रो हप्ताभित्र मात्रै मनसुन नेपालबाट पूर्ण रूपमा बाहिरिने सम्भावना रहेको बताइन्। सुदूरपश्चिमका सबै जिल्लामा यसै हप्ताबाट मनसुन बाहिरिन सुरु गरे पनि कोशी प्रदेशमा दशैंको टीकाको दिनसम्मै मनसुन कायम रहने सम्भावना छ। यस वर्षको दशैं टीका असोज 26 गते अर्थात् अक्टोबर 12 तारिकमा छ। मनसुनी वायु रहेसम्म वर्षाको सम्भावना पनि कायमै रहने भएकाले कोशी प्रदेशमा हिले दशैंको सम्भावना रहन्छ। मौसमका अध्येता डाक्टर धर्मराज उप्रेतीले हामीसँग भने, तर अघिल्ला दिनहरू जस्तो भारी र अति भारी वर्षा भने हुँदैन। सुदूरपश्चिमका जिल्लामा भने मनसुन छिट्टै बाहिरिन सुरु हुने सम्भावना छ। सम्भवतः सुदूरपश्चिममा आगामी शनिबारदेखि मनसुन बाहिरिन सुरु हुनेछ, तर पुरै नेपालबाट बाहिरिने सम्भावना भने अक्टोबर दोस्रो हप्ताभित्र मात्रै रहेको मौसमविदको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले नेपालबाट मनसुन पूर्ण रूपमा बाहिरिन केही दिन लाग्ने सम्भावना छ। हामी त्यसलाई नजिकबाट हेरिरहेका छौँ र अत्यावधिक गर्दै जानेछौँ। हाल भारतको गुजरात र पश्चिमका आसपासबाट मनसुन बाहिरिसकेको छ, तर भारतको सबै भूगोलबाट भने बाहिरिसकेको छैन। मनसुनी वायुलाई धकेल्ने त्यो पश्चिमी वायुको भारतको उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिमको भूभागमा प्रवेश गरेर पूर्वतिर सर्दै जानेछ। नेपालमा सरदर जुन 13 मा मनसुन भित्रने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। तर यस वर्षको मनसुन सरदर मिति जुन 13 भन्दा 3 दिन छिटो जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको वर्ष 1968देखि हालसम्म सबैभन्दा ढिलो सन् 2013मा मनसुन बाहिरिएको थियो। विशेष गरी मनसुन लम्बिएको छ भने दशैंको टीका अघिसम्म पनि पूर्ण रूपमा बाहिरिने सम्भावना कम रहेको छ। धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्छ्याएर पुनः खोजी गरिएको छ अथवा खोजी उद्धार सुरु गरिएको छ। तीनवटा सवारी साधनमा 35 जनाको शव फेला परेको पहिरोमा अरू पनि थप सवारी साधन पुरिएको हुन सक्ने आशंकामा सडकको कुना र सडक तलतिर थुप्रिएको पहिरो पन्छ्याएर पुनः खोजी गरिएको हो। झन्डै 200 मिटर माथिबाट डाँडै भाँचिएर झरेको पहिरोले गेग्रानले सडकको कुना भाग र सडकको तलतिर ठूलो थुप्रो लागेको थियो। दुईवटा माइक्रोबस र एक ठूलो बस पुरिएको अवस्थामा फेला परेको स्थानमा एउटा कार पनि पुरिएको भन्ने आशंका रहेकाले पहिरोले थुप्रिएको माटो समेत पुनः पन्छाएर खोजी गरिएको र पहिरोमा कुनै पनि सवारी साधन फेला नपरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक दिपेन्द्र शाहीले जानकारी दिए। निर्माणाधीन सडक आयोजनाको डोजर प्रयोग गरेर आज बिहान पहिरोको गेग्रान पन्छाएपछि अहिले झ्याप्ले खोला क्षेत्रमा दुईतर्फी सडक खुलाइएको छ। सवारी साधन चापकै कारण जोखिमपूर्ण स्थानहरूमा जाम हुन नदिन काठमाडौँभित्र नै र बाहिरिने सवारी साधनलाई आलोपालो गरी आउजाउ गराइएको छ। निरन्तरको वर्षातसँगै शुक्रबार राति झ्याप्ले खोलामा पहिरो गएको थियो। उक्त झ्याप्ले खोलामा 35 जनाको शव फेला परेको थियो। नेपाल त्रिकोणात्मक T20I सिरिजमा घरेलु टोली क्यानाडासँग 4 विकेटले पराजित भएको छ। यससँगै शीर्ष स्थानमा रहँदै उपाधि जित्ने नेपालको सम्भावना निकै न्यून बनेको छ। 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। सादबिन जाफर 18 बलमा 4 चौका र 1 छक्का सहित 33 तथा रविन्द्रलाल सिंह 20 रनमा not out रहे। दिलप्रीत बाजवा 25, नवदित धलिवाल 12, निकोलस किर्तोन 26 र हर्ष ठाकेर 11 रनमा आउट भए। सन्दीप लामिछाने 4 ओभरमा 1 मेडन सहित 23 रन खर्चेर 2 विकेट लिए। ललित राजवंशीले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 4 ओभरमा 31 रन खर्चेर 1 विकेट लिए। त्यसअघि किङ्स सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएको थियो। नेपालका अनिल शाहले 30 बलमा 4 चौका र 3 छक्कासहित सर्वाधिक 41 रन बनाए। आसिफ शेख 30 बलमा 3 चौका र 1 छक्कासहित 30 रन जोडे। नेपाललाई ओपनर आसिफ र अनिलले 9.1 ओभरमा 70 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। हर्ष ठाकेरको बलमा ठूलो सट खेलेका अनिल अखिल कुमारबाट क्याच आउट भएपछि मध्यक्रममा ब्याटरले राम्रो गर्न सकेनन्। कुशल भुर्तेलले 13, दिपेन्द्र सिंह ऐरी 12, रोहित पौडेल र कुशल मल्ल 4-4 रन बनाए। गुलशन झा 16 बलमा 2 छक्कासहित 23 र करण केसी 8 रनमा not out रहे। क्यानाडामा हर्ष ठाकेरले 4 ओभरमा 17 रन खर्चेर 2 विकेट लिए। प्रवीण कुमार, डिलोन हेलिगर र सादबिन जाफरले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो भने दोस्रो खेलमा ओमानलाई 37 रनले हराएको थियो। नेपालले अन्तिम खेल आज राति ओमानसँग खेल्नेछ। गृहमन्त्री रमेश लेखकले कोशी र बागमती प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने पूर्वानुमान गरिएकाले सोही अनुसार हाई अलर्टमा रहन सबै निकायलाई निर्देशन दिएका छन्। उनले आज र भोलि देशका केही स्थानमा ठूलो वर्षाको सम्भावना रहेकाले सोही अनुसार सतर्कता अपनाउन सुरक्षा निकायका प्रमुखहरू, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रमुख जिल्लाधिकारी, प्रदेशका सबै सुरक्षा संयन्त्र र स्थानीय तहहरूलाई निर्देशन दिएका हुन्। गृहमन्त्री लेखकले जल तथा मौसम विज्ञान विभाग, मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही स्थानमा ठूलो वर्षा हुने प्रक्षेपण गरेकाले सम्भावित जोखिमबाट बच्न आम नागरिकलाई सावधानी अपनाउन आग्रह गरेका छन्। वर्षाको पूर्वानुमान गरिएअनुसार मैले कोशी र बागमती प्रदेशका मुख्य प्रमुख जिल्ला अधिकारी, प्रदेश र जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएको छु भन्दै उनले भने, थप समन्वय र सुसम्बन्धी आवश्यक काम कारबाहीका लागि गृह मन्त्रालयमा सुरक्षा निकायका प्रमुख र विपद प्राधिकरणलाई तयारी अवस्थामा रहन निर्देशन दिएको गृहमन्त्री लेखकले बताए। मन्त्री लेखकले यसअघिको बाढी र पहिरोले मुलुकका धेरै राजमार्गहरू अवरुद्ध रहनुका साथै पहिरोको जोखिम कायमै रहेकाले यात्रा गर्दा सावधानी अपनाउन आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, सहकारी रकम दुरुपयोग गर्ने मिडियालाई कस्तो कारवाही हुन्छ त? यसमा कुन कुन मिडिया मुछिएका छन्? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। सहकारी बचत दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको विशेष समितिको प्रतिवेदनले 7वटा मिडिया कम्पनीमा सहकारीको बचत रकम पुगेको तथ्य सार्वजनिक गरेको छ। यसरी सहकारीको रकम पुगेका मिडियाहरूमा राष्ट्रिय मिडियाको रूपमा परिचालित अथवा सञ्चालित टेलिभिजनदेखि बन्द अवस्थामा रहेको अनलाइन सञ्चार माध्यमसम्म रहेका छन्। यद्यपि प्रतिवेदनले सहकारीको रकम दुरुपयोगको आरोपमा गोर्खा मिडिया नेटवर्क र त्यसका सञ्चालकलाई मात्रै कारबाहीको सिफारिस गर्यो। बचत दुरुपयोग भएको निष्कर्षमा पुगेर एउटा कम्पनीमाथि कारबाही सिफारिस गर्दा अरू कम्पनीको बारेमा किन समिति मौन बस्यो भन्ने प्रश्न समेत यति बेला उब्जिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यो विषयलाई जोडतोडका साथ उठाइरहेका छन्। यो सन्दर्भमा संसदीय छानबिन समितिका सभापति सूर्य थापा भने गोर्खा मिडिया नेटवर्क र तोकिएका सहकारीको विषयमा मात्रै आफूहरूले कारबाही सिफारिस गर्ने कार्यदेश पाएको भन्दै सोही अनुसार कारबाही सिफारिस भएको बताउँछन्। कारबाही सिफारिस भएकाहरूलाई पनि प्रचलित कानुन बमोजिम नै कारबाही हुने र अरूलाई पनि सोही बमोजिम नै हुने भएकाले बचत दुरुपयोगमा संलग्न कोही पनि उम्किन नसक्ने उनको भनाइ छ। तर के सहकारी बचत दुरुपयोग सम्बन्धमा सबैको कसुर एकै खालको छ कि फरक फरक छ त? उनीहरूमाथिको कारबाही के होला भन्ने प्रश्न पनि अहम रहेको छ। दर्शक महानुभावहरू, कुन कुन मिडियामा अहिले सहकारीको पैसा भित्रिएको छ त? Number 1 Galaxy television, number 2 AP1 television, number 3 Krishi television, number 4 Arthanews television, number 5 Avenues television, number 6 Nagarik Khabar, number 7 Tandav news.com समेत सहकारीको पैसा गएको बताइएको छ। सहकारीको रकम ल्याउन फरक फरक तरिकाहरू अपनाइएको बताइएको छ। सहकारी प्रतिवेदनको सम्बन्धमा छानबिन गर्न बनेको विशेष समितिले कर्जा दुरुपयोगको सम्बन्धमा गोर्खा मिडियाका सबै सञ्चालक र प्रबन्ध निर्देशकलाई समेत कारवाही गर्न सिफारिस समेत गरिसकेको छ। यी सबै मिडिया कारवाहीको भागीदार हुनेछन् भन्दै संसदीय छानबिनले बताएको छ। यद्यपि यसबारेमा अहिले केही एक्सन भने लिइसकिएको छैन। दर्शक महानुभावहरू, अहिले इजरायलमा तनावग्रस्त स्थिति बनेको छ। इरानले मंगलबार राति इजरायलतर्फ 100 मिसाइल प्रहार गरेको छ। यीमध्ये केही मिसाइलहरू इजरायली क्षेत्रमा खसेका छन्। यो वर्ष इजरायलमा इरानको दोस्रो आक्रमण हो। अप्रिलमा पनि इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेको थियो। इजरायली सेनाका अधिकारीहरूले इरानका यी आक्रमणहरू अब रोकिएको र अहिले कुनै पनि खतरा नरहेको बताएका छन्। तर यस आक्रमणबाट के कति क्षति भयो भन्ने अझै पनि खुल्न सकेको छैन। इजरायलको विदेश मन्त्रालयले मंगलबार राति इरानले 181 ब्यालिस्टिक मिसाइल प्रहार गरेको र त्यसमा एक प्यालेस्टाइनीको मृत्यु भएको ट्विट गरेको छ। इजरायलले यसको एक भिडियो पनि पोस्ट गरेको छ, जसमा एक व्यक्ति सडकमा हिँडेको बेलामा उनी आक्रमणको चपेटामा परेको देखिन्छ। यो भिडियो इजरायलले कब्जा गरेको वेस्ट बैंकको रहेको बताइएको छ। इजरायलले इरानको शासन विश्व शान्तिका लागि खतरा भएको बताएको छ। यो अप्रिलमा भएको आक्रमणको तुलनामा केही ठूलो आक्रमण हो। 5 महिना अघि इरानले इजरायलमाथि करिब 110 ब्यालिस्टिक मिसाइल र 30 क्रुज मिसाइलहरू प्रहार गरेको थियो। इजरायली टिभीमा देखाइएको फुटेजमा स्थानीय समयअनुसार बेलुका 7:45 बजे, नेपाली समयअनुसार 10:30 बजे भन्दा केही समय अगाडि तेल अभिभ र आसपासका क्षेत्रहरूमा मिसाइलहरू उडिरहेको देखियो। सैन्य अधिकारीहरूले आक्रमणको क्रममा केही क्षेपणास्त्रहरूले उनीहरूको लक्ष्यमा प्रहार गर्न सफल भएको पुष्टि गरे। सेनाका प्रवक्ताले आक्रमणहरू इजरायलको मध्य र दक्षिण भागमा भएको बताएका छन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोरले आफ्नै सेनाले पहिलो पटक हाइपरसोनिक मिसाइल प्रयोग गरेको र 90% प्रोजेक्टाइल मिसाइल ड्रोनले सही लक्ष्यमा प्रहार गरेको दावी गरेको छ। स्रोतहरूले इरानको सरकारी मिडियालाई दिएको जानकारी अनुसार आक्रमणको लक्ष्य 3 इजरायली सैन्य आधारहरू थिए र इजरायली सेनाले इरानले प्रहार गरेको मिसाइलहरूमध्ये ठूलो संख्यामा नष्ट भएको दावी समेत गरेको छ। तेल अभिभ माथिको आकाशमा चम्किलो प्रकाश देखिएको थियो, जसले इजरायली हवाई सुरक्षा प्रणालीले मिसाइललाई रोकेको संकेत गर्छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। नेकपा माओवादी केन्द्रका पदाधिकारीहरू प्रचण्ड निवास खुमलटारमा भेला भएका छन्। बैठकमा बाढी पहिरोको प्रकोप, पछिल्लो राजनैतिक घटनाक्रमको विषयमा छलफल भएको महासचिव देव गुरुङले बताए। उनले भने, यो औपचारिक बैठक होइन, तर पछिल्ला समसामयिक विषयमा छलफल गर्न उपलब्ध साथीहरूलाई अध्यक्षले बोलाउनु भएको छ। बैठकमा अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको विषयमा पनि छलफल भएको बताइन्छ। उमेरत विवादमा अल्झिएपछि प्रचण्डले पदाधिकारीमा छलफल गरेर टुङ्ग्याउने प्रयास गरेका हुन्। यसअघि बसेको पदाधिकारी बैठकले उमेरत निर्वाचन प्रक्रियाबाट टुङ्ग्याउने र नेतृत्व चयनमा हस्तक्षेप नगर्ने निर्णय गरेको थियो, तर उमेर हदको विवादको कारणले बन्द सत्र 5 दिन अघि पनि बढ्न सकेको छैन। तर विद्यार्थी सम्मेलनको विषयमा पार्टीले कुनै हस्तक्षेप नगर्ने महासचिव गुरुङ दावी गर्छन्। उनी भन्छन्, विद्यार्थीको सम्मेलन चलिरहेको छ, उमेर हदको विषय होस् या नेतृत्व चयनको उहाँहरूले नै हलबाट टुङ्ग्याउनुहुन्छ, पार्टीले कुनै हस्तक्षेप गर्दैन। अन्तिम समयमा उमेर हदको विषय ल्याएको भन्दै चर्को आलोचनासँगै दिनहुँ सम्मेलनमा नाराबाजी भइरहेको छ। उमेर हद लागू हुँदा अहिले पदाधिकारीमा भएका सबैजसो नेता बाहिरिने भएकाले विवाद सहजै मिल्ने आँट छैन। अध्यक्षका आकांक्षी पवन कार्कीले खुमालटारमा पदाधिकारी बैठक चलिरहेका बेलामा संगठनको नीति विधि, आगामी योजना र नेतृत्व निर्माण गर्ने सम्पूर्ण अधिकार प्रायोजनका अथवा सम्मेलनका प्रतिनिधिहरूमा रहन्छ र रहनुपर्ने लेखेका छन्। आज सुनको भाउ तोलामा 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ तोलामा 1,60,600 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,60,000 थियो। गत शुक्रबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,61,200 रुपैयाँ पुगेको थियो भने चाँदीको मूल्य तोलामा 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,925 रुपैयाँ रहेको चाँदी यस दिन भने 1,935 रुपैयाँ कायम भएको छ। दर्शक महानुभावहरू, 6 दशक अघिको नेपाल कस्तो थियो त? पाटन दरबार सङ्ग्रहालयमा फ्रान्सेली मानवशास्त्री तथा फोटोग्राफर डाक्टर कोर्नेल जेस्टले सन् 1960 देखि 1975 सम्म नेपालका विभिन्न क्षेत्र र विषयमा खिचेका करिब 100 फोटोको प्रदर्शनी चलिरहेको छ। नेपालको त्यस समयको रहनसहन तथा वेशभूषा, सांस्कृतिक मूल्य मान्यता झल्किने किसिमका नाच तथा चाडपर्वहरू मनाउने तरिका र सम्पदाहरूको फोटो प्रदर्शनीमा राखिएको छ। An anthropologist early glimpses of Nepal 1960-1975 नाम दिएको यो फोटो प्रदर्शनीले 6 दशक पुरानो नेपालको तस्बिर देखाउँछ। नेपालमा रहँदाको समयमा जेस्टले काठमाडौँ, भक्तपुर र ललितपुरका साथै डोल्पाको पुगेर त्यहाँको विशेष अध्ययन र अनुसन्धान गरेका छन्। दर्शक महानुभावहरू, 6 दशक अगाडि नेपाल कस्तो थियो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पछिल्लो बाढी पहिरोको कारण करिब 6 अर्बको अन्नबालीमा नोक्सानी पुगेको बताएका छन्। कृषि समितिको आज बसेको बैठकमा उनले बाढीले कृषकलाई ठूलो क्षति पुर्याएको बताए। नोक्सानी भएका किसानहरू पीडाले रोइरहनु भएको छ। दशैं कसरी मनाउने, हामीले के प्राप्त गर्छौँ भन्दै सरकारलाई प्रश्न गरिरहनु भएको छ भन्दै उनले भने, पीडित किसानलाई कसरी राहत दिने भन्ने विषयमा छलफल भइरहेको उनले जानकारी दिए। यसमा सहयोग गर्न दात्री संस्थासँग अनुरोध गरिएको पनि उनले जानकारी दिए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अनुसार 58,476 हेक्टर धान बाली नष्ट भई 3 अर्ब 50 करोड बराबरको क्षति भएको छ। सो क्षति सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रेबाट सङ्कलन गरिएको छ। यस्तै 13 हेक्टर अलैँची नष्ट भई 70 करोड रुपियाँ बराबरको क्षति भएको पनि मन्त्रालयले जनाएको छ। त्यसैगरी धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्साका 458 हेक्टर माछा पोखरीको 1 अर्ब 13 करोड रुपियाँमा क्षति भएको छ। यस्तै पाँचथर, धनकुटा, तेह्रथुममा 24 पशु गोठमा क्षति पुगेको मन्त्रालयले बताएको छ। यस्तै बाढी पहिरोमा पनि 26,205 पशुपन्छीको मृत्यु भएको छ। यो क्षति पाँचथर, इलाम, सुनसरी, धनकुटा, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा, ललितपुर, मध्य प्रदेशका सबै जिल्लाको रहेको मन्त्रालयले बताएको छ। त्यसैगरी कास्की, नवलपरासी, पूर्व कञ्चनपुर, रौतहट जिल्लाको 22 हेक्टरमा फलफुल बगैँचामा क्षति भएको छ। यस्तै खोटाङ, मकवानपुर, चितवन, सप्तरी, सिराहा, धनुषा, बारा, पर्साको 4,743 हेक्टर तरकारी बाली समेत नष्ट भएको बताइएको छ। बाढी पहिरोका कारणले दुईवटा कोल्ड स्टोरमा समेत क्षति पुगेको छ। अहिलेसम्म बाढी पहिरोले 6 अर्बको अन्नबालीमा नोक्सानी पुगेको कृषि मन्त्रीले बताएका छन्। अविरल वर्षाको कारण काभ्रेको रोसीखोला क्षेत्रमा अलपत्र परेका बिरामी र यात्रुलाई सशस्त्र प्रहरीले उद्धार गरेको छ। सिन्धुलीको नेपाल थोकदेखि काभ्रेको भकुण्डे बेसीसम्म 10 भन्दा धेरै ठाउँको सडक रोसीले कटान गरेको छ। पूर्व क्षेत्र र तराईबाट आएर काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 9 दाउन्ने, वडा नम्बर 8 पिन्थली र नमोबुद्ध नगरपालिका 6 स्थित चौकी डाँडामा अलपत्र परेका यात्रुको सशस्त्रले उद्धार गरेको हो। जनकपुरबाट एम्बुलेन्समा आएका र दाउन्नेमा 3 देखि अलपत्र स्पाइनल इन्जुरीको बिरामीलाई सशस्त्रले बाँसको खट बनाएर उद्धार गरेको छ। स्पाइनल इन्जुरीको समस्या भएका 65 वर्षीय रामचन्द्र यादवलाई बाँसको खट बनाएर करिब 15 किलोमिटर बोकेर सेनाको हेलिकप्टरसम्म लगिएको सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी बलका एसपी प्रेम प्रसाई नेतृत्वको टिमले बाटोमा अलपत्र मधुमेहको समस्या भएका 69 वर्षीय शम्भु चौधरी, 59 वर्षीय गीतादेवी चौधरीसँगै अन्य केही व्यक्तिहरूलाई उद्धार समेत गरेको छ। काभ्रेको रोसी खोलाबाट यात्रुलाई बोकेर सशस्त्र प्रहरीले उद्धारको काम अगाडि बढाइरहेको छ। नेपालमा डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका एडिसिडीका अनुसार देशभर 14,975 जना मध्ये 7 जनाको मृत्यु भएको हो। माघ दोस्रो साता यताको यो संख्या हो। देशभर 77 जिल्लामध्ये 76 जिल्लामा डेङ्गु फैलिएको इडिसिडीले जनाएको छ। इडिसिडीका प्रमुख डाक्टर यदुचन्द्र घिमिरेका अनुसार बाढी र पहिरो प्रभावित क्षेत्रमा डेङ्गु, झाडापखाला, हैजा, टाइफाइड, जन्डिस, आउँ, निमोनिया, रुगाखोकी जस्ता पानीजन्य संक्रमण रोगहरूको जोखिम हुने देखिएको छ। बाढी प्रभावित क्षेत्रमा खाने बस्ने ठाउँ छैन। त्यस्तो अवस्थामा रोगको झनै जोखिम हुन्छ। उनी भन्छन्, यस्तो अवस्थामा खानपिन तथा सरसफाइमा विशेष ध्यान दिनुपर्छ। बाढी प्रभावित क्षेत्रमा खानेपानी उपलब्ध गराउने निकायले सफा र सुरक्षित पानी उपलब्ध गराउनु पर्ने उनी सुझाउँछन्। खानेकुरा खानु अघि र पकाउनु अघि राम्रोसँग हात धुन र व्यक्तिले जथाभावी दिशा पिसाब नगर्न मन्त्रालयको आग्रह छ। विशेष गरी बालबालिका, दीर्घरोगी, गर्भवती महिला र रोग प्रतिरोध क्षमता कमजोर भएका व्यक्तिलाई पानीजन्य रोगको जोखिम बढी हुने भएकाले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने देखिएको छ। काठमाडौँ नजिकका नदीहरूमा सबैभन्दा बढी दोहन गरिएको खोला हो रोशी। सप्तकोशीको सहायक मध्ये एक यसले काभ्रेका कैयौँ बस्तीमा खण्डहर बनाएर सुनकोशीमा मिसाएको छ। बालुवा र रोडा खानी सञ्चालकले रोशीको दायाँबायाँ गरेको अकल्पनीय विनाशको परिणाम शनिबारको बाढीबाट यहाँको सर्वसाधारणले बेहोर्नु पर्यो। रोशीले सबैभन्दा विनाश पनौती नगरपालिकाले 12 स्थित किनारामाको भूमे डाँडामा गरेको छ। शुक्रबार राति र शनिबारको बाढीले अहिले यो बस्ती खण्डहर बनेको छ। रोशीको तटीय क्षेत्रमा भएको अवैध उत्खननबाट निस्किएका रोडा ढुङ्गा बाढीमा सोहोरिएर आउँदा ठूलो विनाश निम्तिएको हो। रोशी आसपासका डाँडालाई रोडा बालुवा उत्खननका क्रममा गरिएका विनाशले पनौती क्षेत्रमा ठूलो क्षति भएको गुनासो स्थानीयको छ। भूमि डाँडाका अधिकांश घरहरू अहिले खण्डहर बनेका छन्। पक्की घरहरूलाई रोशीले बगरमै पल्टाइदिएको छ। यहाँका हरियाली फाँटीयुक्त बस्ती अहिले उराट लाग्दा बगरमा परिणत भएका छन्। रोशीले बगर बनाएको यो बस्तीका बाँकी घर पनि बस्न नमिल्ने भएका छन्। बाढीले रोशी किनार र आसपासका किसानले लगाएका धान सहितका अन्नबालीमा बालुवा र रोडाले पुरिदिएको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। स्याङ्जाको हरिनाथ गाउँपालिका 4 बाङ्गेश्वरामा एकजनाको हत्या भएको छ। मंगलबार बिहान 10 बजेतिर घन प्रहारबाट स्थानीय 58 वर्षका प्रेमबहादुर कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी इन्सपेक्टर उमेश लाल श्रेष्ठले जानकारी दिए। घन प्रहार गरेको आरोपमा सोही ठाउँका 32 वर्षका सुरेश थापालाई तत्कालै नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। अहिले यस घटनाबारेमा थप अनुसन्धान भइरहेको छ। बाढी र पहिरोका कारण आपूर्ति कम भएसँगै बजारमा तरकारीको अत्याधिक मूल्य वृद्धिपछि सरकारले अनुगमन बढाउने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बुधबारबाट तरकारी बजारमा अनुगमन बढाउन लागेको जानकारी दिएको छ। आजबाट उक्त अनुगमन सुरु भएको छ। विभागका महानिर्देशक राजन पौडेलका अनुसार खरिद मूल्यको तुलनामा अधिक मुनाफा राखेर बिक्री भइरहेको गुनासोपछि अब तरकारी बजार र पसलहरूमा अनुगमन बढाउन थालिएको हो। कालीमाटी सहितका थोक बजारमै तरकारीको मूल्य बढेपछि खुद्रा पसलमा भाउ आकाशिएको छ। कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका अनुसार पछिल्लो 2 दिनयता भने केही मूल्य थामिएको छ। मकवानपुरको उत्तरी क्षेत्रस्थित बाढी प्रभावित क्षेत्र सिस्नेरीबाट दुईजना गर्भवतीको हेलिकप्टरबाट उद्धार गरिएको छ। आज नेपाली सेनाको हेलिकप्टरबाट ललितपुर स्थित पाटन अस्पतालका लागि गर्भवतीलाई पठाएको इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले जानकारी दिए। सिस्नेरी स्वास्थ्य चौकीमा प्रसुतिका लागि 5 दिन अगाडि नै पुगेका इन्द्र सरोवर 3 दाप्राङ घर भएकी सुकीमा वाइबा र इन्द्र सरोवर 3 सानुटार बस्ने सुशीला घिसिङलाई प्रसुति गराउन नसकेपछि हेलिकप्टर मार्फत काठमाडौँ पठाएको पुडासैनीले बताएका छन्। आँगन स्वीट्सका मिठाई उत्पादन हुने कम्पनी आकाश फुड्समा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले छापा मारेको छ। सो क्रममा बाढीले भिजेको प्याकेजिङ खुलिसकेका पुरानो तेल तथा खाद्यवस्तु प्रयोग गरी मिठाई उत्पादन भइरहेको भेटिएपछि विभागले 2 लाख रुपियाँ जरिवाना तिराएको छ। आकाश फुड्सले आँगन ब्रान्डका मिठाई उत्पादन गर्ने कम्पनी हो। विभागका महानिर्देशक राजन दाहालले हामीसँग भने उनीहरूको वितरण निकै राम्रो देखिए पनि उत्पादन हुने स्थलमा उपभोक्ता हित प्रतिकूल अवस्था देखिएपछि जरिवाना तिराएका हौँ। उनका अनुसार मिठाई उत्पादनमा प्रयोग हुने तेलको उत्पादन मिति खुलिसकेको, तेलको शुद्धिकरणमा ध्यान नदिएको, एक पटक प्रयोग गरेको तेललाई पुनः पटक पटक प्रयोग गरेको जस्ता कैफियत देखिएको थियो। विभागले मंगलबार नै जावलाखेल स्थित हानकुक साराङ रेस्टुरेन्टमा समेत अनुगमन गरेको थियो भने सो क्रममा ब्रान्ड उल्लेख नभएको मैदा प्रयोग भएको, उत्पादन मिति उल्लेख हुने लेबल नभएको सामान प्रयोग भएको भेटिएपछि 3 लाख रुपियाँ जरिमाना समेत तिराइएको थियो। चालु आर्थिक वर्ष सन् 2025मा नेपालको आर्थिक वृद्धि दरमा सुधार हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। अघिल्लो आर्थिक वर्ष सन् 2024मा 3.9% रहेको आर्थिक वृद्धि दर यस वर्ष 5.1% पुग्ने विश्व बैंकले जनाएको छ। उच्च पर्यटक आगमन, जलविद्युत र धान उत्पादन वृद्धिले अर्थतन्त्रमा विस्तारमा सहयोग पुग्ने विश्व बैंकको आज सार्वजनिक नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको अर्थतन्त्र आगामी आर्थिक वर्ष 2026मा भने 5.5%ले वृद्धि हुने अनुमान छ। केन्द्रीय बैंकको लचक मौद्रिक नीति र नियामकीय प्रावधानबाट गरिएको सहजीकरणका कारण नेपालको वृद्धिमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने विश्व बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलर एकको खरिद दर 133 रुपैयाँ 82 पैसा र बिक्री दर 134 रुपैयाँ 42 पैसा निर्धारण गरिएको छ। युरोपियन युरो एकको खरिद दर 148 रुपैयाँ 36 पैसा र बिक्री दर 149 रुपैयाँ रहेको छ। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 178 रुपैयाँ 23 पैसा र बिक्री दर 179 रुपैयाँ 30 पैसा। स्विस फ्र्याङ्क एकको खरिद दर 158 रुपैयाँ 4 पैसा र बिक्री दर 158 रुपैयाँ 75 पैसा कायम भएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, सचिव, सहसचिव, उपसचिव लगायतका कर्मचारीहरूले तलब बापत बाढी पहिरो पीडितलाई सहयोग गर्ने भएका छन्। आज अख्तियारका प्रवक्ता नरहरि घिमिरेले एक विज्ञप्ति जारी गर्दै बाढी पहिरो पीडितहरूलाई केही दिनको तलबबाट आर्थिक सहयोग गर्ने निर्णय गरेको जानकारी दिए। प्रमुख आयुक्तहरूले आफ्नो 7 दिनको तलब बाढी पहिरो पीडितका सहयोगका लागि दिने भनेका छन्। अख्तियारमा प्रमुख आयुक्त एकजना र 4 जना आयुक्तहरू रहेका छन्। काठमाडौँका दुई ठाउँबाट प्रहरीले जुवा खेलिरहेका 29 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 26 मित्रनगर र कागेश्वरी मनहारा नगरपालिका सनसिटी लाइफ बेकरी स्थित घरबाट गरी जम्मा 29 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। मित्रनगर स्थित धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 42 वर्षीय रामशरण पाण्डेको त्रिपुरा सुन्दरी होटल एन्ड लजमा जुवा कौडा खेलिरहेको अवस्थामा 13 जनालाई पक्राउ गरेको हो। प्रहरी प्रभाग गङ्गौबाट खटेको प्रहरीले काभ्रे तिमाल गाउँपालिका 6 घर भई काठमाडौँ बौद्ध बस्ने 28 वर्षीय सोमबहादुर तामाङसहित 13 जनालाई पक्राउ गरेको भने उनीहरूबाट 5,06,000 रुपैयाँ, 45 थान कौडा र 4 थान मोबाइल सहित पक्राउ गरेको छ। यसैगरी कागेश्वरी मनहरा नगरपालिका 9 सनसिटी लाइभ बेकरी स्थित अनिता राईको घरमा कौडा खेलिरहेको अवस्थामा 16 जनालाई पक्राउ गरेको हो। घर सजावटका लागि माटो खन्ने क्रममा माथिबाट आएको माटोको ढिस्कोमा पुरिएर हुम्लामा 2 जनाको मृत्यु भएको छ। मृत्युनीमा ताजाकोट गाउँपालिकाका रोजगार शाखाका सहसंयोजक रहेका अन्दाजी 25 वर्षीय प्राविधिक ध्रुव र सोही गाउँकी 24 वर्षीय मन्सुरा मल्ल रहेका छन्। जिल्ला प्रहरी कार्यालय हुम्लाका सूचना अधिकारी नरेन्द्र चन्दका अनुसार ताजाकोट गाउँपालिका 3 रामगाउँका उनीहरू दशैंमा घर सजावटका लागि बुधबार बिहान माटो खन्न गएका थिए। माटो खन्ने क्रममा माथिबाट खसेको माटोको ढिस्कोमा परी उनीहरूको मृत्यु भएको चन्दले हामीलाई बताए। ग्राहकको स्वास्थ्यमाथि पटक पटक खेलबाड गरेको भन्दै लहानको माखन भोग होटललाई खाद्य तथा गुण नियन्त्रण कार्यालयले रु 20,000 जरिवाना गरेको छ। लहान नगरपालिकाका उपप्रमुख रामचलितर महतोको नेतृत्वमा मंगलबार गरिएको बजार अनुगमनका क्रममा उक्त होटलमा समोसामा किरा फेला परेपछि जरिवाना गरिएको हो। उपप्रमुख महतोको नेतृत्वमा खाद्य तथा गुण नियन्त्रण कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च सहितको संयुक्त टोलीले अनुगमन गरेको हो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।